सदनमा रहेका दुईजना बाहेक सबै सांसदको मत पाएर सत्ता नेतृत्वमा पुगेका पुष्पकमल दाहालको यात्रा सकसपूर्ण बन्न थालेको छ। समीकरण परिवर्तन गरेर 2 महिनामै दोस्रो पटक विश्वासको मत लिएका उनले जसरी मत घटाए त्यसरी नै बढ्दो चुनौतीको सामना गर्न थालेका हुन्। पार्टीको घट्दो आकार, अन्तर्राष्ट्रिय शक्तिसँग बिग्रँदो सम्बन्ध अनि आफ्नै नेताहरूमा बढ्दो निराशाकै कारण कसै गरे पनि सत्तामा जाने मुद्दामा उनी सफल भए। तथापि त्यसपछिका दिन कठिनपूर्ण बन्दै जान थालेको हो। अहिले एकातर्फ सडकमा राजावादी मिटर ब्याज पीडितदेखि नागरिक अभियन्तासम्मको गतिविधि बढाएका छन् भने पहिचानको राजनीतिले निम्त्याएको कोशी प्रदेश प्रकरण अर्को टाउको दुखाइको विषय बनेको छ। त्यस्तै अल्टिमेटम सहित प्रधान न्यायाधीश नियुक्तिको माग राखेको नेपाल बार एसोसिएसन पनि आन्दोलनमा अघि बढेको छ। त्यही अदालतमा द्वन्द्वकालीन विषयमा आफू विरुद्ध मुद्दा अघि बढ्न थालेपछि विधेयक अघि बढाएका उनी त्यसमा पनि सफल देखिएका छैनन्। जहाँ न्याय परिषदमा अल्पमत अनि ऐन अलपत्र परेको अवस्थामा सर्वसहमतिको बाटोका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोट नै पुगेर मनाउन गरिएको प्रयासमा समेत उनी असफल बने। कोशी नामकरणले पूर्वमा रहेका ओलीलाई अवरोध सिर्जना हुँदा यसलाई राष्ट्रिय सुरक्षाकै विषय बनाएर एमाले सडक र सदनमै सरकारमाथि उत्रिएको छ। त्यस्तै कोशी नामकरणले सिर्जित परिस्थितिले पूर्वमा रहेका ओलीलाई अवरोध सिर्जना हुँदा यसलाई राष्ट्रिय सुरक्षाकै विषय बनाएर एमाले सडक र सदनमै सरकारमाथि उत्रिएको छ। आफ्ना नेता मात्र मन्त्री भएको बेला शहीदको नामावली प्रकाशित गरेर आफ्ना योद्धालाई फकाउने उनको कदम पनि प्रश्नको घेरामा परेको छ भने अयोग्य लडाकुलाई पैसा बाँड्ने विषयमा सत्ता गठबन्धनकै दलहरूले साथ दिएका छैनन्। सधैँ आफ्ना लडाकुलाई नहेरेको आरोप खेप्ने तथा उनीहरूलाई प्रयोग गरेर आफूमाथि प्रहार हुने अवस्था भोग्दै आएका प्रचण्डलाई यो पल्ट न त अदालतकै आदेश लत्याएर लडाकुलाई बेवास्ता गर्ने अवस्था छ, न त देशको आर्थिक सङ्कटका अघि पैसा बाँड्न सहज छ। यही अप्ठ्यारोमा एमाले त प्रचण्ड नसिद्धिए देशले निकास नपाउने भन्दै युद्ध स्तरमै लागि परेको छ।
माओवादीको दोहोरो रणनीति देखियो, रणनीति के व्यवहार देखियो भनौँ न, के का रणनीति? माओवादी सधैँ दोहोरो रणनीतिमा चल्ने हो होइन। ऊ चाहिँ सङ्कट सिर्जना गरेर सत्ता प्राप्त गर्ने उसको मेन थ्योरी हो। यो जब मैले बुझेको कुरा हो। यो सरकार त यसै देशका लागि ढल्न जरुरी छ। यो प्रचण्डजीको सरकार देशका लागि ढल्न जरुरी छ।
कहिलेसम्म?
आर्थिक व्यथिति अन्त्य गर्नका निम्ति ढल्न जरुरी छ, आर्थिक गति पैदा गर्नका निम्ति ढल्न जरुरी छ। तर हामी त्यसमा उहाँको त अब के छ भने कहिलेसम्म त हामी कुनै गणित हेरेर हिँड्दैनौँ।
उपनिर्वाचनबाट अझ शक्तिशाली र चर्चाको विषय बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत फिर्ता लिने धम्की दिँदा एमाले नयाँ समीकरणको खोजीमा देखिन्छ। यही सङ्केत बुझेकै कारण प्रचण्ड रवि लामिछाने फर्काउने बाटोमा छन्। त्यस्तै गठबन्धन फर्काउन लागि परेका डाक्टर शेखर कोइरालाको गुटको राजनीतिकै कारण अझै सरकार पूर्ण बन्न सकेको छैन। अर्कातर्फ अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलनमा प्रचण्डको प्रयास पनि सफल हुन सकेको छैन। चीनको बोआओ सम्मेलनलाई बेवास्ता गर्दै भारतको निम्ता पर्खँदै बसेका उनले त्यसैका लागि एनपी साउदलाई परराष्ट्र मन्त्री नियुक्त गरेका थिए। तर भारतबाट निम्तो नआएका कारण मिति नै टुङ्गो लागेको छैन। सबैभन्दा ठुलो विषय त बजेट ल्याउने दिन नजिकिँदै गर्दा सरकार रित्तो अवस्थामा छ। कर्मचारीको भत्ता, पेन्सन र सामाजिक सुरक्षा भत्ता समेत दिन नसक्ने अवस्थामा सरकार रहँदा प्रचण्डका हरेक कदममा उठेका प्रश्नलाई माओवादीले भने घेराबन्दीको रूपमा लिएको छ।
अर्को कमजोर भएर अर्को चाहिँ अर्कोको कमजोरीमा म चाहिँ सफल हुन्छु भनेर सोच्नु त गलत कुरा हो, मूर्खता हो नि। एउटा सरकार असफल हुनु भनेको त प्रचण्डको सरकार मात्रै हो नि, त्यो नेपाल सरकार हो। नेपाल सरकार असफल हो, हामी राष्ट्र असफल हुन्छ,
अस्थिरता निम्तिन्छ,
राजनीतिक अस्थिरता निम्तिन्छ, आर्थिक विकृति विसङ्गति बढ्छ। अहिले हेर्नुहोस् महँगी बढेको हेर्नुहोस् न, किनभने सरकार नभएको अनुभूति न हो, सरकारले कन्ट्रोल गर्न नसकेको सरकारको कमजोरी हो नि त। यी यावत कुराहरू बढ्दै जान्छन्, विकृति विसङ्गति बढ्दै जान्छन्।
यद्यपि केही राजनीतिक विश्लेषकहरूले भने भारत भ्रमणको विषय भारतीय विदेश मन्त्रीको विदेश भ्रमण र केही प्रान्तमा हुने चुनावसँग जोड्दा देशभित्र देखिएको घेराबन्दी स्वाभाविक मान्छन्। तर प्रधानमन्त्रीय पद्धतिमा चलेको देशमा मन्त्रीहरू उसकै विरुद्ध जानु गैर संसदीय कार्य हुने तर्क गर्ने उनीहरू गठबन्धनमा पनि दोहोरो चरित्र देखाएको स्वीकार्छन्, जसले प्रधानमन्त्रीमाथिको घेराबन्दी प्रतिपक्षीबाट मात्र नभई सहयात्रीबाट समेत भएको प्रश्न हुँदा प्रतिकूल परिस्थितिमा प्रचण्ड कसरी अघि बढ्छन् त्यसले उनको राजनीतिक कुशलताको जाँच गर्नेछ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।